मेरा प्रिय पत्रकार भाइ बहिनीहरू, you are the great. तपाईहरूले भुइँ मान्छेको आवाजलाई घर घरमा, विदेशमा, स्वर्गमा पुर्याइदिनु भएको छ। त्यति मात्र होइन, यहाँ केही पत्रकार हुनुहुन्छ ठुला गरे, जसले देश भत्काउने, संस्कार भत्काउने, समाज भत्काउने, एकता भत्काउने, धर्म भत्काउनेहरू केही छन्, प्रमाणित भइसकेका छन्, भइरहेका छन्। यी पनि भत्कन्छन् कुनै दिन, किनकि यिन भत्किकन देश बन्दैन। तपाईहरू जुन युट्युबर बहिनीहरू भाइहरू, तपाईहरूलाई हार्दिक धन्यवाद छ। घर घर जानुहोस्, कर्णाली जानुहोस्, मेची जानुहोस्, महाकाली जानुहोस्। म त घर घर पुगेँ केही महिना अगाडि। यति भन्दै मेरा आदरणीय अब सबैभन्दा पहिला बालकृष्ण नेउपाने सर, तपाईँ एउटा मैले मानेको राष्ट्र बचाउने एउटा हिरो हुनुहुन्छ। डाक्टर भण्डारी, तपाईँको विद्वता, नम्रता र तपाईँको एउटा देशको लागि अवेरनेस अमूल्य छ, मैले हेर्दै आएको छु। मेरा आदरणीय जरसाब भरत रायमाझी, योगीजी लगायतलाई मेरो एकमुष्ट नमस्कार, सलाम र सबैलाई मेरो सलाम छ। मैले धेरै महिनापछि म तपाईँहरूको अगाडि आएको छु। अब सन्दर्भ रह्यो पर्सि हुन लागेको यो शनिबार जस्तो लाग्छ मलाई, हुन लागेको एउटा यो भ्रष्टाचार विरुद्धको आन्दोलन। म प्रश्न हुन के चाहन्छु भने यो आन्दोलन जसरी रेशम चौधरीजीहरूले धनगढीमा गर्दाखेरि तीभन्दा अगाडि भड्काउने पात्रहरूले नामै लिन पर्दाखेरि यो माओवादीको के गुरुङ, देव गुरुङ, बाबुराम भट्टराई, यो के यादव, यो उसको यो उपेन्द्र यादव लगायतका पात्रहरूले पहाडियालाई मार भनेर यिनीहरूले जुन उक्साएर यो सोझा थारूहरूलाई जेलमा हाले, यी हत्याराहरू बाहिर छन् अहिले। यी हत्याराहरू यिनीहरू त्यो सोझो थारूलाई जेलमा हालिएको छ। किन यो देशमा थारूलाई समाप्त गर्नुपर्छ? किन गर्नुपर्छ? भारतीयहरूलाई थाहा छ, भारतीय दक्षिण तपाईँको साउथ ब्लकलाई थाहा छ। एक मधेस एक प्रदेशको नारा यी थारूले मागेको थारूहरूले सफल हुन सकेन। यी थारूहरूको संस्थालाई, यी थारूका नेतालाई, यी थारूका बुद्धिजीवीलाई हाम्रै तपाईँका पपेट नेता कर्मचारी लगाएर यिनीहरूलाई बर्बाद गर्नुपर्छ, जेलमा राख्नुपर्छ। यो सिन नदोहोरियोस् भन्नको लागि मैले उदाहरण दिएको हुँ। पर्सिको आन्दोलन अहिंसा रहोस्, ढुङ्गा मुढा तपाईँको हतियार आगजनीको हामी टोटल्ली यसलाई समर्थन गर्दैनौँ। त्यो गर्यो भने त्यसको नेतृत्व कसले लिन्छ त्यो जिम्मेवार हुनै पर्छ। यदि तपाईँ कुनै नेता त्यहाँ हुनुहुन्छ भने मोब क्राउड एन्ड तपाईँको एउटा पोलिटिकल एउटा भनौँ न एउटा भेला, यो फरक हो। पर्सि हुने नेता अब मैले म नाम लिन्न, म किनभने मैले चिन्दिनँ त्यो पात्रलाई, म व्यक्तिलाई चिन्दिनँ, मैले नचिनिकन म एउटा पेन्सनधारी व्यक्ति हुँ। म कसैलाई यहाँ सेतो हरियो पहेँलो कालो भन्नेवाला छैन, म चिन्दिनँ। म त्यो जनताको एउटा आन्दोलनमा सफल होस् भन्ने चाहन्छु, मेरो शुभकामना छ। हो, भोलि सफल हुँदै जाओस् म यो चाहन्छु। र महाराज ज्ञानेन्द्र वीर विक्रम शाह, मेरो सलाम छ, मेरो नमन छ। यो एजेन्डा के हो? यो संस्कार र संस्कृति धर्मको नामले हुँदैन। त्यतिको मात्रै एजेन्डा बोकी बक्सन्छ भने यो संविधान मानेको ठहरिनेछ महाराज। सत्ता पल्टाउने कुरा गर्नु पर्यो। 47 को संविधान ल्याउने हो, 17 को ल्याउने हो, कतिको ल्याउने हो, त्यो प्रष्ट हुन जरुरी छ। मैले झापाको सम्मेलन हेरेँ, महाराजले पानसमा बाली बक्स्यो, तर संस्कार र धर्मले मात्रै कुरा गरिन्छ भने यो संविधान मानेको ठहरिनेछ। यसमा मेरो विमति छ। यो संविधान आफै, नेपालको संविधान आफै यो दुश्मन हो देशको लागि। यसको दफा दफाले अक्षर अक्षरले मेरो देश टुक्रन्छ। यहाँ गुरुङ काटिन्छ, मगर काटिन्छ, छेत्री काटिन्छ, बाहुन काटिन्छ, यहाँ हिन्दू काटिन्छ, मुसलमानमा काटिन्छ, यहाँ क्रिस्चियन काटिन्छ। यी दलालहरूले लिएर आएको एउटा इमोसनल एउटा राइट अफ हो यो। It's not the constitution. यो संविधान खारेज हुनुपर्छ, यो संविधानलाई तपाईँको बदलिनुपर्छ। यसमा पर्सीका पात्र को हुनुहुन्छ? राप्रपाका हुनुहुन्छ, अर्को पाप्राका हुनुहुन्छ, कुन को हुनुहुन्छ महाराज? म भन्छु, म महाराजको पछि लागेको बीपीवाद भनेर नेपालमा फक्रेको तपाईँको प्रजातन्त्र, सनातन धर्म र संवैधानिक राजतन्त्र भनेर छाती पिटेर हिँडेको 5 वर्ष भयो, तर अहिले म दुलाभित्र बसेको पनि 1 वर्ष भयो। यी राजावादीहरू, यो वादी त्यो वादी, यहाँ तपाईँको यो के हो? यो च्याउ हो, यो एउटा च्याउ लुक्य कता गएको छ, च्याउ राजावादी च्याउ उम्रिएको छ। अब हामी कसको पछि लागौँ? महाराज, मेरो विनम्र अनुरोध छ, राज संस्था, प्रजातन्त्र र सनातन धर्म भन्ने माओवादीको लागि कुरा सुनिदिबक्सोस्, काङ्ग्रेसको कुरा सुनिबक्सोस्, एमालेका सुनिबक्सोस्, समाजको कुरा सुनिबक्सोस् र राजावादी पार्टी भन्नेहरूलाई कोही व्यक्ति लगाएर एकता गरिबक्सोस्। च्याउ च्याउ नयाँ नयाँ च्याउको टाउको समुदाय जाने, पुरानो च्याउलाई लातले मार्ने हो भने यो कहिले सफल हुँदैन। यो मैले एउटा सिपाही हुँ, म झुट्टो कुरा बोल्दिनँ महाराज। कहाँ गए कमल थापा, कहाँ गए लिङ्देन, कहाँ गए अरू के के देनहरू? किन चुप हुनुहुन्छ तपाईँहरू? मैले झापाको तपाईँको आन्दोलनदेखि यही राजा र धर्मको नाममा किन बोल्नुहुन्न तपाईँहरू? हो महाराज, यी धोकाधारी छन्, धोकाबाजी छन्। अब सरकार आउनु पर्यो अगाडि, राजनीतिक एजेन्डा दिएर होइन, धार्मिक एजेन्डा। हाम्रो जनै छौँ, कसले के लाछौँ, हामी त्यसै धर्मावलम्बी छौँ यहाँ। You have to change the political regime first. राजनीतिक एजेन्डा चेन्ज गर्नै पर्छ, भन्नै पर्छ, बोल्नै पर्छ महाराज। त्यसै महाराजा महाराणा प्रताप महाराणा भएका होइनन्, घाँस खाए, जङ्गलको बोक्रा खाएर उनले फेरि दुश्मनसँग लडेर सत्ता प्राप्ति गरे, देश बचाए, अनि महाराणा प्रताप भए। केही त्याग चाहिन्छ महाराज, हामी छौँ त्यसपछि। होइन भने यो झाले माले ए माले के मालेले राजा ल्याउँछ, धर्म ल्याउँछ भनेर हामी महाराज पटक पटक हामी चाहिँ यहाँ झुक्क्यौँ, डाम्यौँ। यहाँ हामीसँग नजिर छन्, त्यही भएर हामी अहिले निमुरुन्टी नलाएर पाखा बसेका छौँ। म भन्छु, यो देश बनाउने, बचाउने, बढाउने बडा महाराज पृथ्वीनारायण शाहका सन्तति हौ महाराज ज्ञानेन्द्र। लत्रिनु पर्ने कारण छैन, डराउनु पर्ने कारण छैन। एकता गरी बक्सोस् पहिला। प्रचण्डलाई घरमा बोलाइ बक्सोस्, प्रचण्डको प्रधानमन्त्री कार्यालयमा गएर भेटी बक्सोस्, महाराज सानो हुँदैन। ओली कहाँ गई बक्सोस्, काङ्ग्रेसको मिटिङमा गई बक्सोस्, विषय नगरजीलाई चाहिँ पृथ्वीनारायण शाहले सल्लाह लिएर महाराज यो देश बनेको हो। दलित कहाँ गई बक्सोस्, जनजातिमा गई बक्सोस्, महाराज यो देश अरूले बनाउँदैन, न कुनैले बनाउँछ न कसैले बनाउँछ। हामी अवसरवादी हौँ महाराज। हो, म राजावादी, मलाई गौरव छ। कुनै पनि देशको राजा कुनै पनि दलालको पछि लागेका हुँदैनन्। म मार्क्सको दलाल होइन, लेनिनको दलाल होइन, इन्दिरा गान्धीको दलाल होइन, रको दलाल हो। म एउटा नेपाली माटोको दलाल हुँ। त्यही पृथ्वीनारायण शाहको वंश, त्यही राजवंशले यो राख्यको माटोमाथि हिँड्ने म एउटा तिनका दलाल हुँ। मलाई गौरव छ, म राजावादी हुँ। मेरो सनातन धर्म चाहियो। किन हामी अहिले निमुरमुन्टे नलाएर हिँडिरहेको छौँ महाराज? मेरो आक्रोश छैन, मैले धेरै कुरेँ, मैले पनि धेरै वर्ष बिताएँ। अब डराउने कुरा छैन। र भाइ बहिनीहरू, यो परिवर्तन जरुरी छ। यी डाँकाहरू जसलाई तपाईँको 70,000 मारेर जेलमा राख्न पर्नेलाई अहिले कुर्सी दिएको छ। बालुवाटारको जग्गा खाने त्यो अहिले प्रधानमन्त्रीको दोस्रो रोलमा बस्ने रे, त्यसलाई जेलमा हाल्न पर्दैन। त्यसलाई बचाउनलाई प्रधान न्यायाधीशलाई तपाईँको निलम्बन गरिन्छ। बालुवाटारको जग्गा खाएर फर्काउनेलाई अर्थमन्त्री दिन्छ। हेर्नुहोस् त यहाँ अर्थमन्त्री तपाईँका मारेका पैसा खाएर रातारात तपाईँको त्यो कालो बक्स नै तपाईँको चेन्ज हुन्छ। यो देशमा हेर्नुहोस्, यो परिवारवाद ल्याउनको लागि तपाईँका अमेरिकाका प्लेन दिनै पछि आउनको लागि, भारतीय प्लेन दिनै पछि आउनको लागि, चाइनिजहरू दिनै पछि, यो गिद्धले चाहिँ यो सिनो माथि घुम्यो। के मेरो नेपाल सिनो हो? सुरक्षा विभागका प्रमुखहरू लाज हुनुपर्छ तपाईँहरूलाई। यो देशमा किन आउँछन् अमेरिकन प्लेन दिनै पछि, किन आउँछन् भारतीयहरू, किन आउँछन् चाइनिज? हेर्नुहोस्, धिक्कार छ यस्ता तपाईँहरू। देशको तपाईँलाई माया छैन भने म भन्छु वर्दीको कुनै अर्थ रहँदैन। यी ज्यानमारा धनमारा वनमाराहरू नेपाली होइनन्। कहाँ गए नेपालका धर्म, कहाँ गए नेपालका स्रोत साधन, कहाँ गए सम्पत्ति? कसले पाता फर्काउने यिनलाई? यिनकै न्यायालय, यिनकै कर्मचारी, यिनकै तपाईँका सबै यिनैका। यहाँ बोल्न हुँदैन, किन बोल्न छोडिँदैन? र यो हिसाबले जनता जनार्दन मैले धेरै टाइममा लिँदिनँ। पर्सीको आन्दोलन को हुनुहुन्छ नेता? महाराधिराज स्वयं अथवा रामबहादुर श्यामबहादुर को हुनुहुन्छ? म व्यक्तिको नाम लिन्न, म यहाँ मेरो समर्थन छ, तर यो देशको देश रहनुपर्छ। यो गिद्ध घुम्न छोड्नुपर्छ, शक्ति राष्ट्रको गिद्धहरू। यी चार पाँचवटा टाउकाहरू देशका दुश्मन हुन्, दुश्मन हुन्। यो क्याप्टेन किल्लक थियो, यो पृथ्वीनारायण शाहको पालामा नेपाल हमला गरेर आउने त्यो किल्लक भनेकै चार पाँचवटा टाउका सेरे देउबा प्रचण्डे बाबुराम के त्यो त अब कता पुगिसक्यो, अर्को त्यो माकुने भन्ने, अर्को यो ओली भन्ने, यी सबै बराबरी देशका राष्ट्रका दुश्मन हुन्। कारण हामी हजारौँ दिन सक्छौँ। हेर्नुहोस्, एउटा लङ्गौटी लाउने एउटा कुनै जन्मनुपर्छ देशमा। तपाईँको पृथ्वीनारायण शाहको वंशकोमा जन्मिने हो, अर्को विजयनगरजीको तपाईँको वंशमा जन्मन्छ, अथवा तपाईँको कुनै वीरभद्र उपाध्याय ब्राह्मणको वंशमा जन्म, यो देशमा चाहियो। अब कति तपाईँको बर्बादी हेरेर बस्ने, कति हामी तपाईँको दास हुने। अन्तमा फेरि पनि भाइ बहिनीहरू जय होस्। तपाईँ भए मान्छेको पत्र, तपाईँको खबर सङ्कलन गर्छ। जय होस्, जय नेपाल, जय राष्ट्र।